एमाले काँग्रेस भन्नेहरू अब छि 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 लाग्नुपर्छ, त्याग्नुपर्छ, घर घरबाट थुक्नुपर्छ, घर घरबाट फाल्नुपर्छ। उनीहरूको दिएको त्यो पार्टीको पार्टी मेम्बर पीएम च्यात्नुपर्छ, जलाउनुपर्छ, डढाउनुपर्छ। हुँदैन भगवान, हुँदैन, यिनीहरूबाट हुँदैन। हुने थियो भने त गरिहाल्थे नि, होइन र? त्यसैले अब केपी ओलीहरूले राजीनामा दिनुपर्छ, शेरबहादुरहरूले राजीनामा दिनुपर्छ। हाम्रा देश र हाम्रा जनतालाई लुटिरहन पाउँदैन, अब दिने छैनौँ, खबरदार। सबै पार्टीहरू outdated, failure, fail, they fail, fail भए, आउटडेटेड भए, सक्दैनन्। देश बेचे, खोलानाला बेचे, नेपाली जनता बेचे, बेच्दा बेच्दा के बेच्न बाँकी रहेन, सबै बेचिसके। नागरिक बचाउ महाअभियान नै देशको विकल्प हो भनेर आफ्ना सारा सारा त्यागेर, घर छोडेर, आफ्ना सारा कामहरूलाई थाती राखेर आजको यस विशाल जनसभामा उपस्थित हुनुभएका तपाई विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय देशभक्ति राष्ट्रवादी पहिचानवादी अभियन्ता मित्रहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अभियान नागरिक बचाउ महाअभियानको तर्फबाट, सङ्गठन विभागको तर्फबाट यहाँहरूमा जय राष्ट्रवाद, न्यानो अभिवादन, जय नागरिक बचाउको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नागरिक बचाउ महाअभियान जिन्दाबाद। मसँग त्यस्तो केही कुराहरू छैनन्, यहीँ भएका कुराहरू हुन्। मैले कहिले हिमालमा गएर केही कुरा टिप्ने कोसिस गरेँ, कहिले पहाडमा गएँ, कहिले हिमालमा टिपे, कहिले पहाडमा टिपे, कहिले यो चुरे भावरमा टिपे, कहिले यो तराईका सम्म फाँटहरूमा टिपे। टिप्दा टिप्दा एउटा जसरी हाम्रो नारामा लेखिएको जातै जातले बनिएको, जातै जातको फुलका थुङ्गा, जसरी हाम्रो राष्ट्रिय गानमा समेटिएका सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली भन्ने जुन आत्मबोध भयो, त्यो आत्मबोधको जगमा राष्ट्रिय एकता कायम गर्नुपर्छ। राष्ट्रिय एकताको जगमा नेपाली मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ। त्यो नेपाली मौलिक राष्ट्रवादको विकास गर्न एउटा शक्तिशाली नेताको आवश्यकता छ। त्यो शक्तिशाली नेताको जन्म भएको छ। त्यो शक्तिशाली नेताको जन्म र उहाँको नाम हो श्री दुर्गा प्रसाई। हो कि होइन? यस, हामी जित्छौँ र हामी नै गर्छौँ र हामी नै सक्छौँ, अरूले सक्दैन। यो त प्रमाणित भइसक्यो नि त, प्रमाणित भयो। सबै पार्टीहरू outdated, failure, fail, they fail, fail भए, आउटडेटेड भए, सक्दैनन्। देश बेचे, खोलानाला बेचे, नेपाली जनता बेचे, बेच्दा बेच्दा के बेच्न बाँकी रहेन, सबै बेचिसके। त्यसैले गर्दा यिनीहरूको विकल्पमा नागरिक बचाउ महाअभियान यहाँ आएको छ। म यो तपाईँहरूलाई जग जाहेर गर्न चाहन्छु। र मलाई अघि नै तपाईँहरूले भन्नुभयो, हो पहिचान, हाम्रो देशको पहिचान चाहियो, नेपालको पहिचान विश्व मञ्चमा पुग्दाखेरि यो झन्डा जस्तै शिर ठाडो भएर, हाम्रो ढाका टोपीहरू जस्तै शिर ठाडो भएर हामीले माङ्गेनाहरू गर्दाखेरि जुरुक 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 उड्दै, भुइँ छोड्दै माथि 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 जाँदै हाम्रो सगरमाथा जस्तै अटल अजर र अमर कहिल्यै नछेकिने संसारबाट देखिने एउटा शिर, त्यस्तो गर्व भएको, त्यस्तो विशाल छाती भएको, विश्वकै केन्द्रको रूपमा उभिएको सगरमाथाको देश, सगरमाथाको देश नेपाल र नेपाली हुनुभएकोमा गर्व गर्नुपर्छ भन्ने बनाउनु पर्नेमा हामीलाई विश्वकै गरिब बनाए, विश्वकै गरिब देशका नागरिक बनाए, विश्वकै सबैभन्दा अविकसित नागरिकहरूको रूपमा हामीलाई चिनाए, हो कि होइन? हामीलाई भ्रष्टहरूको देश भनेर आज संसारले चिन्छ, मागी खानेहरूको देश भनेर चिन्छ। हो, यसलाई चिर्नको निमित्त नागरिक बचाउ महाअभियान, नागरिक बचाउ महाअभियानको अध्यक्ष दुर्गा प्रसाईको उदय भएको म फेरि पुनः जानकारी गराउन चाहन्छु आदरणीय उपस्थित जनसमुदायहरू। र अब म भन्न चाहन्छु, एमाले काँग्रेस भन्नेहरू अब छिछि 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 लाग्नुपर्छ, त्याग्नुपर्छ, घर घरबाट थुक्नुपर्छ, घर घरबाट फाल्नुपर्छ। उनीहरूको दिएको त्यो पार्टीको पार्टी मेम्बर पीएम च्यात्नुपर्छ, जलाउनुपर्छ, डराउनुपर्छ। हुँदैन भगवान, हुँदैन, यिनीहरूबाट हुँदैन। हुने थियो भने त गरिहाल्थे नि, होइन र? त्यसैले अब केपी ओलीहरूले राजीनामा दिनुपर्छ, शेरबहादुरहरूले राजीनामा दिनुपर्छ। हाम्रा देश र हाम्रा जनतालाई लुटिरहन पाउँदैन, अब दिने छैनौँ, खबरदार। यो कुरा राख्न चाहन्छु र म भन्न चाहन्छु, म पहिचानवादी, हामी पहिचानवादी, प्रष्ट भन्यो नि त, जोड्न जान्नुपर्छ, सिलाउन जान्नुपर्छ, उन्न जान्नुपर्छ, सबै समुदायलाई जोड्न जान्ने र हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले मलाई पहिचानको लागि आदिवासी, मूलवासी तथा पहिचान विभाग प्रमुखको जिम्मेवारी दिनुभएको छ। राष्ट्रिय एकता कायम गर्नको लागि मलाई अगाडि बढ्नुहोस् प्रेमदीपज्यू भन्नुभएको छ। म कोसिस गरिरहेको छु, सक्छु सक्दिनँ थाहा छैन। यहाँ राजवंशीहरू हुनुहुन्छ, बन्दगी छ है बन्दगी। तपाईँ तामाङहरू होला, लासो फ्याफुल्ला। तपाईँहरू यहाँ मेचेहरू हुनुहुन्छ होला, जुहार गोरलगी छे, नमस्कार प्रणाम, लासो फ्याफुल्ला तासी देल्ले खामरी सेउपाखा छ्याजेल्लो नमस्कार, सेवा सेवारो अभिवादन। जय नेपाल, जय राष्ट्रवाद, जय नागरिक बचाउ महाअभियान। यस यसरी जाने नै हो, अब विकल्प दिएकै हो, हामी विकल्प दिन्छौँ, हरेक कुरामा विकल्प दिन्छौँ। राष्ट्र हाँक्ने कुरामा पार्टी, यो पार्टी त कुरै नगरौँ अब यिनीहरूको। त्यसैले म आग्रह गर्न चाहन्छु र अब म अन्त्यमा के भन्छु भने, यहाँ पहिचानको नाममा मलाई के भन्छ, नागरिक बचाउ महाअभियानसँग प्रेमदीप मिल्यो, प्रेमदीप लिम्बू किन मिलेको, किन मिलेको भन्दै म माथि फेसबुक र सामाजिक सञ्जालभरि घृणा फैलाइन्छ। तर म खबरदार भन्न चाहन्छु, तपाईँ पहिचानवादी बनाउँदाहरूले अहिलेसम्म गर्नुभयो चाहिँ के गर्नुभयो, के गर्नुभयो? म तपाईँहरूलाई भन्न चाहन्छु, उही हाम्रा गरिब निमुखा जनताहरू लुट्ने अनि अक्षय कोष जम्माको नाममा फेरि लुटी खाने, मागी खाने, नेपालमै हुँदा पनि लुट्ने, विदेशमा पठाएर पनि लुट्ने, त्यो बाहेक के गर्नुभयो तपाईँहरूले त्यो पहिचानवादीहरूले? त्यसैले त्यो पहिचानवादीहरू वास्तवमा नक्कलीवादी, नक्कलीहरू हुन्। अब सच्चा यो देशलाई अगाडि लान सक्छ भने हामीले लिएको मार्ग नागरिक बचाउ महाअभियान हो। नागरिक बचाउ महाअभियानको यो मार्गबाट मात्रै सबैले पहिचान, आत्मसम्मान, स्वाभिमान र राष्ट्रिय एकता र राष्ट्रवाद प्राप्त गर्न सक्छ। त्यसैले म सम्पूर्ण तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म समुदायलाई आग्रह गर्न चाहन्छु, लागौँ न, एक एक गरे दुई हुन्छ, दुई दुई गरे चार। एउटा जियोमेट्रीमा एउटा भनाइ छ, लिनियर ग्रोथमा जाने कि एक्सपोनेन्सियल ग्रोथमा जाने भन्ने छ। हामी जियोमेट्रिकल लाइनमा जाउँ न, हामी देश कब्जा गर्न सक्छौँ। आज यति सबै खटौँ त, सबैले फेसबुकमा लेखौँ, no Nepali Congress, no UML, no माओवादी, नो राप्रपा, सिर्फ नागरिक बचाउ महाअभियान भनेर सबैले लेखौँ त आजैदेखि यो देश कब्जा हुन्छ। म यो तपाईँहरू सामु राख्दै।
लडाईँ जितिँदैन भनेर कोही त जम्मनै पर्छ जङ्गबहादुर दुर्गा प्रसाई जस्तै बनेर। दलाल तस्कर भ्रष्टाचारी सरकारको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी, दलाल भ्रष्टाचार तस्कर सरकारको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी आम भुइँ मान्छे सर्वहारा वर्गको मसिया बनेर कसले भन्छ एक्लै लडाईँ जितिँदैन भनेर कोही त जम्म नै पर्छ जङ्गबहादुर दुर्गा प्रसाई जस्तै बनेर। श्रद्धेय यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि यस अभियानका श्रद्धेय अध्यक्ष दुर्गा प्रसाद प्रसाईज्यू, विशिष्ट अतिथि कानुनविद वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यू, अन्य मञ्चमा आसन गरिरहनुभएका अतिथिज्यूहरू, विभागीय प्रमुखज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला अञ्चल क्षेत्रबाट पाल्नुहुने, विभिन्न पदमा रही जिम्मेवारीमा बस्नुहुने अभियन्ता मित्रहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन आउनुभएका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो आवाजलाई सभ्य दृश्य मार्फत विश्व सामु पुर्याउने पत्रकार मित्रहरू र हामीलाई सुरक्षा प्रदान गर्ने सुरक्षाकर्मीज्यूहरूलाई राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान सङ्गठन विभागको प्रमुखको हैसियतले र मेरो व्यक्तिगत प्रेम थापा मगरको तर्फबाट जय राष्ट्रवादको अभिवादन। हामी नागरिक अभियानले यहाँको बीचमा दुईटा मुद्दा लिएर उठेको छ र यो मुद्दा किन उठ्ने गर्छ भन्दा जति बेला राज्यमा नीति कमजोर हुन्छ, राज्यका आधारभूत समस्याहरू यो राज्यले समस्या समाधान गर्न सक्दैन र संविधानमा उल्लेख भएका मौलिक हक मिचेर राज्यले जनतामाथि दमन गर्छ, त्यति त्यति बेला नेपाली जनता सडकमा उत्रिने गरेका छन्। त्यहीको उभार हो यो जनता। हामी कोभिड पछि यो देशमा आर्थिक मन्दी सुरु भयो। हामीले कोभिडभन्दा पहिला 7-8% लिएको ब्याज कोभिड पछि आर्थिक मन्दीपछि हामीले हर्जना सहित 18 र 22% तिर्न बाध्य भयो। त्यो राज्यको नीतिको कारणले हो, ब्याङ्कको कारणले होइन। यदि राष्ट्र ब्याङ्कले यहाँका ब्याङ्कहरूलाई अङ्कुश लगाएको भए त्यो ब्याज 18 र 24% पुग्ने थिएन। यो राज्यका सञ्चालकहरू, यो राज्य व्यवस्था सञ्चालन गर्ने नेतृत्वहरू दलाल भए। आज तपाईँहरू हेर्नुहुन्छ, तपाईँहरूको घर जग्गा तपाईँहरूलाई थाहै नदिकन जग्गा लिलामी भएको छ। स्थानीय 2074 ले कुनै व्यक्तिको मन्जुरी नामा बिना या अदालतको आदेश बिना जग्गाको चौकिला अथवा व्यक्तिगत सिफारिस नदिने त्यहाँ नियममा उल्लेख गरेको छ। तर आज तपाईँ हामीले भन्ने जनप्रतिनिधिले यी मारवाडीका ब्याङ्कहरूले 8-10 हजार दिएकै भरमा तपाईँ हाम्रा जग्गा लिलाम गरेका छन्। तपाईँहरू आज सङ्घका प्रदेशका स्थानीय जनप्रतिनिधि भन्नुहुन्छ, तिनी 5 वर्षका करारमा खटिएका कर्मचारी हुन्। अनि ती कर्मचारीहरूले तपाईँ हाम्रो आवाज बोल्न सक्छ? सक्दैन। किनकि सङ्घका र प्रदेशका संसदहरू मारवाडीका गोठाला हुन्, विदेशीका दलाल हुन् भने स्थानीय सरकारका जनप्रतिनिधिहरू 5 वर्षमा खटेका, तिनैद्वारा खटाइएका करारका कर्मचारी हुन्। तिनीले गर्ने भनेकै दलाली हो। त्यस कारणले तपाईँ हाम्रा जग्गा लिलाम भएको छ। यो अभियानले 1,57,000 नेपालीलाई अनागरिक बनाएको छ। कानुन विधि हुनुहुन्छ, संविधानमा कुनै पनि नेपाली नागरिकलाई ऋण खाएकै भरमा अनागरिक रिफ्युजी बनाउन पाइँदैन, त्यही संविधानले भनेको छ। तर त्यही संविधानमा यो राष्ट्रले मिचेको छ। त्यस कारणले हामीले फेरि राजनीतिक नयाँ राजनीति गरौँ भन्छन्। हामीले कतिजना अहिले यो देशमा अनागरिक भए त, रिफ्युजी भए त, त्यस कारणले त्यो डाटा सङ्कलनको लागि हामीले 75वटै जिल्ला र 14 अञ्चलमा हामीले सङ्कलन गरिरहेका छौँ। म हिजो आउँदा देखेँ, आज यहाँका व्यापारीहरू सटरमा त व्यापार भएन, त्यो सटर छोडेर बाटोमा आउन बाध्य हुनुभयो। सेल लगाइराख्नु भएको छ, त्यो बिक्री नभएर। अझ तपाईँहरू व्यापारी भन्नुहुन्छ, तपाईँहरू के को व्यापारी? तपाईँहरू त यो राज्यको करदाता, मारवाडीको गोठालो। तपाईँहरूले ऋण लिनु भएको छ आज मारवाडीसँग, ब्याज त्यही मारवाडीको ब्याङ्कलाई तिर्नु भएको छ, अनि यो राज्यलाई कर मात्र तिर्नु भएको छ। अनि व्यापारीहरू दामासाई हुँदाखेरि, व्यापारीहरू सडकमा हुँदाखेरि, उद्योगहरू चलायमान नहुँदाखेरि र यहाँका आम नागरिकले रोजगार नपाउँदाखेरि यो राज्यको दायित्व होइन? कहाँ छ सत्ता, कहाँ छ राज्य? त्यस कारणले अब तपाईँहरू विद्रोह गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? मलाई झापामा आउँदा, लुम्बिनीबाट झापामा आउँदाखेरि यता फर्केर ओहो भन्न मन लाग्यो, यता फर्केर आहा भन्न मन लागेछ, किनभने मलाई शङ्का पनि छ। यता फर्केर ओहो भनिरहँदाखेरि तपाईँहरू सबै नेतृत्ववर्गले भोलि यो अभियानलाई आन्दोलनको तयारी गर्दा गद्दारी गर्नुहुन्छ कि हुँदैन?
सबैले इमान्दार साथ मैदानमा उत्रिनुहुन्छ कि हुँदैन? र तपाईँहरू आज आहा भनिरहँदाखेरि भोलि यो अभियानले सबै सडकमा उत्र भन्दाखेरि तपाईँहरू घर बस्नुहुन्छ कि सडकमा उत्रिनुहुन्छ? अब हामीसँग दुईटा विकल्प छ। आज तपाईँहरूले घर जग्गा लिलाम भयो भनेर आज कम्फरामा हात लगाएर चिन्तित हुनुभएको छ नि, तपाईँहरूको घर जग्गा मात्र लिलाम भएको, तपाईँहरूको जिन्दगी लिलाम भएको छैन। तपाईँहरूको जिन्दगी जस्ताको तस्तै छ। अब उठ्नुहोस्, लडाइँको तयारीमा लाग्नुहोस्। तपाईँहरूको अभियानले यो घर जग्गा बचाउँछ। हामीले अहिले मैले हेरेँ एउटा समाचार, यो राज्यको ऋणभार 25 खरब 24 अरब पुगिसक्यो। हामी नेपालीको आज जग्गा लिलाम हुँदा, घरबास उठीबास हुँदाखेरि आज तपाईँहरूको घर जग्गा एउटा व्यक्तिले लगेको छ, एउटाले संस्थाले लगेको छ। राज्य ऋण लिएरै चलाउन पर्छ भने अझ 25 खरब ऋण ल्याउन, जमिनको वर्गीकरण गरेर एउटा आवासको जमिन छुट्याएर, एउटा उद्योगिक जमिन छुट्याएर, एउटा कृषि उत्पादनको जमिन छुट्याएर वर्गीकरण गरेर राज्यले त्यो सबै नेपालीको राज्य सत्ता मालिक हुने र सबै जनता त्यो राज्यको ऋणी हुने र तपाईँहरूलाई त्यो 25 खरब ऋण लिएर तपाईँहरूलाई 3 देखि 5% तिर्ने वातावरण बनाउने। आज तपाईँहरूले कृषि एक कट्ठा जग्गा भएको मान्छेले कृषि लोन खाछ। हामीले जग्गाको वर्गीकरण गरेर त्यो कृषि उत्पादनमा ऋण खाने मान्छेलाई हामीले 1 बिघा जग्गा दिउँ न, त्यो उत्पादनसँग जोडौँ, उसले उत्पादन गरेको चिजलाई प्रवर्धन गरौँ, व्यापारी गरौँ र विविधीकरण गरौँ र आय स्रोतसँग जोडौँ, आम्दानीसँग जोडौँ र स्वरोजगार, आत्मनिर्भर, आर्थिक विकास, समुन्नत नेपालीको पहिचान बनाउने यो अभियानको उद्देश्य हो। त्यसकारणले तपाईँहरू ढुक्क हुनुहोस्, यो अभियानमा रहेसम्म ढुक्क हुनुहोस्। तर यो अभियान छोड्नुभयो भने भोलिबाट तपाईँहरूलाई यहाँका दलालले लखट्छ, यहाँका तस्करले लखट्छ, यहाँका राजनीतिक पार्टीले लखट्छ। त्यसकारणले यो जित र यो परिवर्तन सम्भव छ। कुनै पनि जनतालाई दमन, अन्याय, अत्याचार हुँदाखेरि जहाँ जहाँ जनताले विद्रोह गरेको छ त्यहाँ क्रान्ति हुन्छ, प्रतिक्रान्ति हुन्छ। हिजो हामीले क्रान्ति गरेर ल्याएको संविधानले पनि आज जनताको गाँस बास कपास समेट्न सकेन। आज जनताको आधारभूत समस्याहरू स्वास्थ्य, शिक्षा, रोजगार समेट्न सकेन। गत महिना पनि तपाईँको नेपाली जनता 84-86 हजार नेपालीले यो देश छोडे। त्यस कारणले त्यस्तो गणतन्त्र किन चाहियो? त्यस कारणले प्रतिक्रान्ति गरेर अब हामीले यही दुर्गा प्रसाईद्वारा रचित नयाँ संविधान लेखेर हामी सबै नेपाली जनता, व्यवसायी, व्यापारीको, तपाईँको गरिब दुखी भुइँ मान्छेको र विद्यार्थी युवाहरूको त्यहाँ समावेशीकरण गरेर तिनीहरूको आवाज समेटेर त्यो अधिकार ल्याउनको लागि यो अभियानले सुरु गरेको छ। अब म के भन्न चाहन्छु भने सबै झापावासी अब दुर्गा प्रसाई भन्नुपर्छ। यो देशको जननी ढुङ्गा माटोले पनि अब दुर्गा प्रसाई भन्नुपर्छ। त्यो भन्नको लागि तपाईँहरू तयार रहनुहोस् र अबको विद्रोहमा तपाईँहरू तयारीको लागि रहनको लागि हार्दिक अनुरोध गर्दै।